यो कथा हो विश्वासको नाममा ठगीको, सपना देखाएर सपना चुडाल्नेहरूको। आज म अनिल छेत्री प्रत्यक्ष रिपोर्टिङ गर्दैछु काठमाडौँको भंगालबाट, जहाँ मेगाड्रिम सहकारीका पीडितहरूले आफैले उठाएका छन् न्यायको आवाज। उहाँ हुनुहुन्छ निरहरीप्रसाद उपाध्याय।
तपाईँ हो निरहरी? हो, के भएको एकचोटि भनिदिनु त। उहाँले त तपाईँको यो पैसा ठगेको भनेर आइरहनु भएको छ यता होइन? के छ, के हो तपाईँको धारणा चाहिँ?
लोन लिएको त्यहाँबाट।
लोन लिएको, अनि अहिलेसम्म किन तिर्नु भएन त?
सहकारीको नाममा करोडौं उठाएर बेपत्ता, तर आज पीडितहरूले रंगेहात समातेका छन्। घेराबन्दी, धकेल, चिच्याहाट सबै कट्किएको छ भंगालमा। अनि यो सबै तपाईँ आफ्नै आँखाले देख्दै हुनुहुन्छ। के भयो यहाँ, किन भयो यस्तो, कसरी भयो ठगी, सबै खुलासा आजको यो विशेष एपिसोडमा हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि प्रत्येक सेकेन्डमा लुकेको छ सत्यको पर्दाफास। म अनिल छेत्री भण्डाफोरसँग सत्य, साहस र सवाल लिएर आज यही भंगालमा।
हामीले जग्गामा लोन लिएको छ, जग्गामा लोन यहाँको सञ्चालक र हामी मिलेर काम गरेको।
जग्गामा काम गरेको। अहिले किन तपाईँहरू यसरी घर
होइन, अब त्यो पैसा उठेन, त्यही भएर अब पीडितहरूले त अब आफ्नो आवाज उठाउनु स्वाभाविकै हो तपाईँको।
अब के गर्नु?
अब किनभने जग्गाको बेचबिखन गरेर तिर्ने हो
हाम्रो पैसा लोन लिएर तपाईँले चाहिँ अनि जग्गामा कारोबार गर्ने, हाम्रो पैसा लोन लिएर तपाईँले जग्गामा हाल्ने।
होइन साथीहरू, यसरी प्रेसर गरेर चाहिँ मैले काम गर्न सक्दिनँ। हेर्नु, यो यसरी प्रेसर गरेर यो बेइज्जत गराएर दुनियाँ गराएर पाइँ काम गर्ने, काम गर्ने वातावरण तयार गर्नुहोस् न।
हितो लिएको छ भने त्यो हितो लिलाम गरेर पनि हामीले पैसा पाउनु पर्छ।
पुलिस प्रशासन त हेरा हेरै ठगहरूलाई सपोर्ट गरेर
आउने दुनियाँ गर्ने जहिले के अरे व्यक्तिहरू टार्गेट गर्ने तपाईँको मलाई, मैले त तिर्दिनँ भनेर भागेर म प्रत्येकचोटि गएर कम्युनिकेसनमा बसिरहेको छु, दुनियाँ गरिरहेको छु सर मैले।
के भयो? उहाँ नै हो नि अरे, भन्नु न।
हेलो सर, मास्क खोल्नु न, यो मास्क
तपाईँ हो निरहरी? हो, के भएको एकचोटि भनिदिनु त। उहाँले त तपाईँको यो पैसा ठगेको भनेर आइरहनु भएको छ यता होइन? के छ, के हो तपाईँको धारणा चाहिँ?
लोन लिएको त्यहाँबाट।
लोन लिएको, अनि अहिलेसम्म किन तिर्नु भएन त?
यत्रो बचत कतालाई रुवाएर यार, हामीले यहाँसम्म गरेको आज हामी तिरेपछि यसो घर घरमा ढल्नु।
यता हेर्नुहोस् न, यता किन डराएको?
पर्छ भने यत्रो यत्रो वर्ष
कुरा गर्नु।
अनि खाएपछि कम्ती बिचले बनाएको छ। अनि खुब हात हाल्नु हात हाल्न आइतबारै छैन नि।
तिर्नु पर्दैन।
हामी यत्रो धारेर 3-3 वर्ष पुग्यो हामी।
एकछिन साइलेन्स साइलेन्स, तपाईँहरू आवेगमा नआउनु होइन। तपाईँ निरहरी होइन? निरहरी कति तपाईँको मेगा ड्रिममा यत्रो
हामीले जग्गामा लोन लिएको छ, जग्गामा लोन यहाँको सञ्चालक र हामी मिलेर काम गरेको।
जग्गामा काम गरेको। अहिले किन तपाईँहरू यसरी घर
होइन, अब त्यो पैसा उठेन, त्यही भएर अब पीडितहरूले त अब आफ्नो आवाज उठाउनु स्वाभाविकै हो तपाईँको।
अब के गर्नु?
अब किनभने जग्गाको बेचबिखन गरेर तिर्ने हो
हाम्रो पैसा लोन लिएर तपाईँले चाहिँ अनि जग्गामा कारोबार गर्ने, हाम्रो पैसा लोन लिएर तपाईँले जग्गामा हाल्ने, लोन तपाईँले जग्गामा हाल्नाले के पैसा हो हामीले?
तिमीहरूले जग्गामा कारोबार गरोस्, जेमा कारोबार गरोस्, तर तिर्नु पर्ने त तिर्नु पर्छ नि। जेमा कारोबार गरोस् त्यो मतलब छैन। तिमीहरूको सम्पत्ति बेचेर जेसरी भए पनि तिर्नु पर्यो नि।
तिर्छु भने त तिर्दैन।
कहिले 3 वर्ष
1 रुपियाँ तिर्यो,
कहिले
ल भन्नुहोस् न, 3 वर्ष
कहिलेसम्म तिर्नुहुन्छ? कहिलेसम्म?
होइन सर, म सटडाउन गर्दैछु, मिलाउँदैछु वातावरण तपाईँको। वातावरण होइन साथीहरू, यसरी प्रेसर गरेर चाहिँ मैले काम गर्न सक्दिनँ। हेर्नु, यो यसरी प्रेसर गरेर यो बेइज्जत गराएर दुनियाँ गराएर पाइँ काम गर्ने, काम गर्ने वातावरण तयार गर्नुहोस् न।
इज्जत भएको मान्छेले त पैसा तिर्छ।
खै उहाँको ल देखाउ देखाउ।
उहाँले भन्नुभयो जग्गा किन्नको लागि भन्नुभयो। उहाँ कहाँ ल्याएको छ यहाँ त? व्यावसायिक कार्यको लागि भनेको छ। ल हेर्नुहोस्, व्यावसायिक कार्यको लागि भनेको छ। कहाँ छ?
व्यवसायिक उहाँले कति पैसा लिएको हो उहाँले?
व्यावसायिक कार्य भनेको छ। उहाँको परिवारमा तपाईँको झन्डै झन्डै 22 करोड छ।
22 करोड।
22 करोड छ उहाँको परिवारमा, तीनजनामा, उहाँको बुढी, उहाँको भाइ र उहाँको नाममा तीनजनाको नाममा 22 करोड छ।
ए उहाँको बुढीले पनि लिनु भएको छ।
उहाँको बुढीले पनि लिनुभएको छ। उहाँको बुढीको पनि तमसुक छ हामीसँग यहाँ।
यहाँ सबै छ त।
दुई सबै छ। 2 करोड 60 लाख रुपियाँ छ।
ए के तपाईँ भाग्न खोज्दै हो?
म त भाग्न खोजिरहेको छु र तपाईँको।
ए अनि भाग्न खोजे जस्तो भयो नि त
हेलो अमोन,
तपाईँ। आऊ हेर्नुहोस् दर्शकबिनहरू, यहाँ निरहरी भन्ने मान्छे चाहिँ यहाँबाट
होइन अब चाहिँ किन मलाई यसरी चाहिँ प्रेसर गरेर मैले काम गर्न सक्छु तपाईँको?
के तपाईँले
माथि
त्यो माइक सुन्दा हेर्नुहोस् दर्शकबिनहरू। तपाईँ कहाँ जाँदै हुन्छ सर? सर हेलो, तपाईँ कति पैसा फसेको छ तपाईँको चाहिँ?
होइन तपाईँहरूले गर्न खोजेको के यार? मार्न खोजेको तपाईँको मेरो परिवार सबै तपाईँहरूको अगाडि के तपाईँले हात हाल्न खोजेको म माथि परिवार
हेर्नुहोस् दर्शकबिन,
पैसा खाने बेला खाने खुलखुल गर्छ।
घर जाउँ, घर जाउँ।
म मेरो बालबच्चा
के
म भाग्दिनँ भने म भाग्दिनँ।